सबैजनालाई स्वागत छ मेरो भिडियोमा। अनि फेरि म आज अर्को भिडियो लिएर आइसकेको छु साथीहरू। अनि हेर्नु न, हाम्रोतिर चाहिँ यस्तो पानी परिराखेको छ कि। अनि हामी चाहिँ हिजो कान्छा र म चाहिँ चारो खोज्नु गएको थियौँ होइन। अनि के भन्छ, हामीले चाहिँ अरिङ्गाल देखेको छौँ क्या। अनि त्यही भएर अहिले चाहिँ हामी पानी परेको बेलामा चाहिँ अरिङ्गाल काट्नु हिँडेको साथीहरू। हेर्नुहोस् है, कान्छा चाहिँ उता हिँड्नु छाता सन्सिल, कान्छा चाहिँ टक्कसँगले हामी चाहिँ हिँड्यो अरिङ्गाल काट्नु। ओइ बाटो त्यसरी ढिलो नबनाउ न, मैले चाहिँ गमबुट नलाइ हिँडेको छु। अनि म पनि छाता ओढेर भरे खोइ काटौँ भनेको म चाहिँ होइन। अनि म चाहिँ काटौँ न भनेको, यस्तो राँकोहरू लगेर भनेको। अनि ऊ कान्छाहरू चाहिँ ढुङ्गा हान्नु अरे। अनि के गर्नु अब, अरिङ्गाल काटेर लिएर टप्प पो भुटेर खाने हो साथीहरू। तर यहाँनिर टोको भने चिलो भने पो खत्तम हुन्छ त हौ, के गर्नु। छ्या, यस्तो हिलो छ तर पनि केही छैन। हेर्नु न बाटोको कति चाहिँ यस्तो छ, के साह्रो हतार लागेको दुईजनालाई चाहिँ कुद्दैछ छाता ओढेर। उपर दुईजना कुद्नु हुँदैछ छाता ओढेर। छाता ओढेर चाहिँ कसरी अरिङ्गाल काट्नु, त्यही पनि ढुङ्गाले हान्ने अरे। म चाहिँ ओर्ती चाहिँ बस्ने हो। हिजो हामी चारो खोज्ने यता परतिर आएको थियौँ नि त। अनि म चाहिँ अगाडि अगाडि हिँड्दै थिएँ, अनि कान्छाले चाहिँ देख्नु भएछ क्या। अनि त्यस पछाडि माउै चलेको थिएन, हिजो पनि पानी पर्दै थियो नि त, अनि माउ चलेको थिएन। अनि त्यस पछाडि कान्छाले ढुङ्गा हान्नुभएको खेदेर, अनि म चाहिँ अलिक माथि थियो, कान्छा चाहिँ ढुङ्गा हान्नु जानुभएको थियो, माउ त मेरो टाउकोतिर फिन्दिनी घुम्दो रहेछ। यहीँनिर हो साथीहरू अरिङ्गाल चाहिँ। दुईजना चाहिँ पुगिसक्नु भइसक्यो है। आयो, आज चाहिँ खत्रै हुने भयो। कता छ? उता रहेछ हौ। दुईजना चाहिँ ढुङ्गा खोज्दैछ। सामसे छाता ओढ, म त भाग्छु। अरिङ्गाल कहाँ छ खोइ? ए पर पो छ त है जिङ।
तिमीहरू यहाँ उभिएर हेर्नु कि कुदिहाल्नु ल यता यता।
ल उता छ है साथीहरू अरिङ्गाल चाहिँ, हेर्नु है यहाँ छ अरिङ्गाल चाहिँ, देखिँदैन त। छु सन्सिल डह्रो भएर छाता हो र। खोइ यो त उसले बरु आगोले काटेको भए हुन्थ्यो, खेदो भन्थ्यो। अनि कान्छा चाहिँ त्यहाँ कान्छा चाहिँ उता जानुभयो, म चाहिँ यता। ल ल म चाहिँ अब कसरी घर जानु, खतम भयो त साथीहरू। ढुक्क कान्छा माउरो म पनि उतै जान्छु साथीहरू। छ्या कान्छाले सानो तर यस्तोमा त अलिक म उड्नु सक्दिनँ होला। सन्सिल चाहिँ हेर्दैछ है। झरो झरिरहेछ। खेदो होइन। सन्सिल त यहीँ छ नि। अँ तपाईँलाई चिनो। ल एउटाले खेदो अरे साथीहरू, भागौँ है। खोइ देखिनँ है, म त देखिनँ। यस्तो बरु आगोले काटेको भए कस्तो दामी हुन्थ्यो।
यस्तोमा माउ पनि निस्किन्थेन।
कस्तो निस्किँदैन, गोलै भत्केछ।
गोला भत्क्यो।
गोला पाङ्गै फुटिरहेछ अलिकति।
अनि के भन्छ, पानीमा झऱ्यो भने चाहिँ कसरी?
खै त अन्डा हो यो साँच्ची नै आउँदैन त।
खोइ।
मलाई नै फेरि एउटा फेरि दुईवटा पनि खेलाउला, दुईवटाले खेलाउला।
हँ? छैन हौ। कान्छा चाहिँ हेर्नु जानुभयो।
भित्र।
भाग्नु रहेछ।
यो मुखी त आउँदैन रहेछ यार, यो मुखी अरिङ्गाल आउँदैन रहेछ।
हँ? आउँदैन त्यो होला अहिले। टाउकोमा ताक्नुमा, दुईजनाको ताक्नुमा नि। ऊ यहाँ के आयो क्या?
के हाँसिरहनु भयो?
आखि
के हाँसिरहनु भयो?
आखि हाँस्ने हो त नि, कसरी हाँस्नु त? आयो।
बाटोमा आउँदा यस्तो निक्लिरहेको क्या। माथिदेखि गएर हानौँ क्या बाँसघाटदेखि किन?
हामी चाहिँ तल बाटोदेखि यहाँ माथि आयौँ साथीहरू। उता हेर्नु न, यस्तो झोरगाडीबाट आएको। मलाई चाहिँ दुईजनाले छोडी गइहाल्नु भएर म चाहिँ फेरि छाता ओढ्दै आउँछु क्या। दुईजनाले चाहिँ यति यति ढुङ्गा बोकेर जानुभयो। अब म चाहिँ मेरो छाता चाहिँ यतै राख्नु होला हौ है। अहिले फेरि म त कुद्नु सक्दिनँ त। यति यति ढुङ्गा बोकेर कान्छाहरूको पनि छाता चाहिँ यहीँ रहेछ। मैले चाहिँ फेरि गम्बुट पनि नलिएर आएँ कि, अनि झोरगाडीमा मलाई चाहिँ फेरि कम्ता उसले टोक्छ भन्दै भन्नुहुन्छ अनि डर लागेर बिस्तारै बिस्तारै दुईजनाले यहाँ ढुङ्गा हान्नु खोज्नुहुँदैछ। लाग्यो टोको।
नहान्नु हानेको छ।
बुन्केछ हौ, यति बुन्क्यो, बुन्केछ हौ दाजु।
कान्छा चाहिँ फेरि हेर्नु जाँदैछ। के अरे तिमी चाहिँ? हँ? सन्सेलले चाहिँ फेरि सानो सानो ढुङ्गा बोकेको छैन, अरिङ्गालको गोला झार्नु जस्तो छ। माउ कुद्दैछ कान्छा।
ओ यो त अरिङ्गाल त होइन, यो त के हो?
के हो?
यस्तो यस्तो पहेँलो छ क्या कमलको त्यो त।
कमलकुटी नै हो बा।
आयो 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 आयो।
हँ आयो
फेरि भाउजू किलो क्या हो?
यसले गन्ध थाहा पाउँछ क्या?
जाऊँ ल। यस्तो डर छेरुवाहरू छ नि।
अनि आएर
त आफू चाहिँ डर्छ क्या। जो चाहिँ अरिङ्गालको छेउमा जानु सक्नुहुन्न त्यो चाहिँ फुटिदिनुहुन्छ।
के अरे?
जो चाहिँ अरिङ्गालको छेउमा जानु सक्नुहुन्न फुस्ती लाउनुहुन्छ।
अनि के त नि? फुर्ती फुर्ती भनेर त अघि त जुकाले खायो मलाई चाहिँ। छ्या। तिमी चाहिँ गएको छौ? तिमी चाहिँ भयो, तिमी चाहिँ झन् मभन्दा अगाडि अगाडि कुद्दो रहेछौ।
डरायो डरायो म त।
अघि नै अहिले हेरिसकेँ। कान्छा चाहिँ फेरि पनि जानुभयो, फेरि पनि संसित पनि जानु खोज्दैछ। ढुङ्गाले फेरि एक दिनु न। मैले चाहिँ आगोले काटौँ भनेको, आगोले भए भइहाल्छ। चिलाए पनि नखाने अरे, अनि ढुङ्गाले पनि हान्नु खोज्नुहुन्छ। त्यो हेर्नु न त्यहाँ। आमामा कत्रो कत्रो हौ, कम्ता भुन्नु गर्दै छैन। सानो माउ चल्दैछैन हौ। दुईजनाको हालत हेर्नु है साथीहरू। म चाहिँ भिडियो खिच्ने मात्रै हो।
अनि भाग्ने मात्रै। सञ्चित माउ चल्दैछ हेर त। खतरा हान्थ्यो त।
चिलो
चिल्छ चाहिँ के को माउै आएको छैन यतातिर।
चिलो जुका छ त्यो ढाडमा टिप्दै टिप्दै।
छैन, कहाँ छ हौ? खोइ छोड।
यहाँ यहाँ
ए सञ्चित फेरि गएर हानेर आऊ त। त्यसले चाहिँ ढुङ्गा बोकेर ल्याउँदैछ है साथीहरू। छिटो छिटो गएर पक्कै हानेर झार। म भरे तपाईँहरूको झार्ने काम, भरे पकाउने चाहिँ फेरि मेरो हो नि। म झप्प पकाएर मिठो गरी भातसँग दिन्छु ल। झार्नु चाहिँ तपाईँहरू दुईजनाकै काम है, सन्चिल र उको।
ए तपाईँ त्यतिकै फोटो खिच्नु मात्रै आएको हो?
म चाहिँ अनि म त फोटो खिच्नुको लागि त आएको नि, फोटो खिच्नुलाई,
अनि किन आउनु भएको त? फोटो चाहिँ किन खिच्नु त?
फोटो खिच्नु पऱ्यो नि। ऊ अझै झर फेरि हान्नु। ए छैन क्या त माउहरू यता आउँदै आउँदैन, किन भएको नि? सन्सिलको पालो जाऊ।
नजा ए नजा।
एउटा
माउ सानो भुन्किँदै छैन है। यो त रातो अरिङ्गाल जस्तो लाग्यो मलाई।
रातो र कालो अरिङ्गाल अघि आइसक्यो। नहाने त्यहाँ त्यहाँ त्यहाँनिर यता यता हल्लियो भने यता आउँछ क्या।
अब चाहिँ जाने हो साथीहरू हामी। आया खत्रै खाइयो काँडाले, हेर्नु न यहाँ
छैन भाइ यार,
हेर्नु है, काँडाले मेरो खत्रै चिन्ह बनाइदियो त साथीहरू। आयो डरै एक्सर्साइज भयो। आयो ए सन्सिल के भन्छौ?
आउँदैन यता।
अँ सानो चाहिँ छ होला नि, यत्रो यत्रो छ माउ। साथीहरू हामी चाहिँ अब के भन्छ अहिले चाहिँ रात रात परिसक्यो।
गोचेको
हामी चाहिँ फेरि अरिङ्गाल लिनु हिँडेको है। अहिले चाहिँ सन्चिलले अघि नै गुठा लगाएको बेलामा झारेछ कि बाँसले हानेर, अनि मैले यहाँ नै झोला बोकेको छु। अनि हामी चाहिँ अलैँची रोप्दै थियौँ, अनि सन्चिलले हतार हतार आएर भन, अनि हामी चाहिँ अलैँची रोपेर अनि सकिन्छ सकेनौँ अनि गरेर अनि मेरो धन्दा गर्नु बाँकी थियो, अनि धन्दा गरेर कुदिहालेको साथीहरू। अन्ध अरिङ्गाल हो नि त। अनि छ्या कस्तो हिलोमै गएको फेरि म चाहिँ अहिले ठिका पर अहिले अनि खुट्टा पखानु पऱ्यो भनेको थिएँ। अनि साथीहरू अन्ध अरिङ्गाल हो नि त, अनि अहिले राति चाहिँ देख्छ अरे, अनि त्यही भएर हामी चाहिँ छिटो छिटो जाँदैछौँ, खाना पकाउनु पर्ने ढिलो हुन्छ।
खाना पहिला अगाडि पकाएर हाल्नुपर्छ नि भाउजू।
अँ अनि अलैँची चाहिँ तिमीले रोप्थ्यौ होला नि त। धन्नै कान्छाले चाहिँ हतार हतार बाँसको घोचा बोकेर कुदुम कुदुम कुदुम। अब अलैँचीले ए अलैँची भन्दो रहेछ, अरिङ्गाल ल्याउने हो, तर चिलो भन्नु पो खत्तम हुन्छ त। अगाडि अगाडि कुद्नु हुँदैछ, म पनि कुद्दैछु, जल्दी गरौँ। उनीहरू चाहिँ गमबुट लगाइहालेको थियो, म चाहिँ हिलोमै। सन्सीले झारेको चाहिँ छैन रहेछ नि, अनि कुटाइहाल्छ। आया गल्यो साथीहरू। सन्सीले हेर न डन परेर हिँडेको।
देखिरहेछ।
माथि कति छ कान्छा हेर्नु त, गोइला छैन?
म त गोलै छैन। ओहो ओइ के हो यार, यो त अरिङ्गाल त हो र यो।
माथि त गोलै छैन त, ऊ माउ कुद्दैछ। बाँसले आमामा यत्रो यत्रो बाँस लिएर हानेछ नि त सन्सीले। टिपलु माउ छ, पानीले चाहिँ सबै अरिङ्गाल चाहिँ बगाए जस्तो छ।
एकछिन एकछिन गोला चाहिँ कसले आएर लगिसकेको छ क्या?
गोला त कसले यार लगिसकेको छैन।
हो र।
यो त के पाराको अरिङ्गाल?
अरिङ्गाल चाहिँ सबै बगाए जस्तो छ, ऊ खोस्टाहरू चाहिँ यता छ।
खोस्टा चाहिँ यता लिएको।
अघि नै सन्चीले टिपिहालेको भए तर चिल्थ्यो होला बिचराले यत्रो झार्नु त झारो साथीहरू। यहाँ हेर्नु न, यो अरिङ्गाल सबै यता छ त नि हौ।
लगिदिएछ नि कसले।
के हो खोजेको?
अरिङ्गाल हौ काका।
कहाँ थियो?
त्यहाँ थिएछ, यसले चाहिँ ढुङ्गाले त झारेछ होइन, लिनु आएको छैन।
मार्छै चिरेर फेरि त अन्धेर त।
काका पनि आउनु भएछ है।
खोइ खोइ माउ।
अन्धे हो यो। अनि त्यहाँ रातो देख्नु होइन भित्र।
अनि गोलै छैन त खोइ पाना। जानु पो उठ्छ त यो त।
तपाईँले झार्नु सक्नु भएन, म यहीँ झारको
अहिले राति मात्रै उठ्छ यो।
ओ
राति उठ्छ, अहिले दिउँसो चाहिँ जाँगा ठोक्यो भेटमा चिलिहाल्छ न त उठ्यो।
ठुक्क अघि नै दिउँसो काट्नु पर्दैछ।
हिँड आउँछ अहिले म।
ए हामी चाहिँ अरिङ्गाल लिन आएको साथीहरू, अरिङ्गालको गोलै खुम्चेर लगिदिएछ हो त।
होइन त भर्खरै झारेको।
अब
अहिले म अरिङ्गाले खेल्दैन, अरिङ्गाले खेल्दैन।
दुःख मात्रै पायो सन्चिलले बिचरा, कति दुःख गरेर यति यति बाँसहरू लिएर घोचेको रहेछ।
लगिदिँदैन कि अहिले त राति मात्रै आउँछ। अहिले यो त देख्दैन आँखा।
यो त
दिउँसो चाहिँ म आएर यहाँ मुनि रोकेर बाटोमा
हो सबै थिएछ त है।
त्यहीँ होचोमा नि।
अरिङ्गाल भन्छ चिसको चिलाउँछु पाउँछु।
खत्तम भइहाल्यो अरिङ्गाल त के को साथीहरू, अब त खाइहाल्यो।
चिलाउने लुक्ने भेट्नु पनि सक्नु।
मैले चाहिँ सोच्दै थिएँ अरिङ्गाल अब गएर भुट्नु पऱ्यो, तामा चाहिँ भरे भोलि पकाउनु पऱ्यो भनेर झोला पनि यत्रो लगेर गएको। हेरिरह रुकिराख्नु पर्दैन,
लुकिन आउनु तपाईँहरू आउनु पनि पर्यो।
थुक्क ढिलो भएछ नि त हौ। कसले लगेको त हौ? छ्या।
तपाईँले गरेको।
अँ मैले गर्दा चाहिँ भन्छ अहिले यो कुरो शिखरले तालुमा हालिदिन्छ अनि कस्तो मैले गर्दा।
अनि किन त अनि त्यो झार होला भनेर आउनु छैन।
अनि अलैँची चाहिँ रोप्नु परेन कि के हो? तिमीलाई खाइदियो साथीहरू। होस् हेर्नु न बेलुकाको भ्यू चाहिँ यस्तो देखिएको छ हाम्रो घरबाट चाहिँ।
अरिङ्गाल चाहिँ लाएर
बुवा तल हुनुहुन्छ, हेर्नु त आमाम भ्यू।
धुलो बनाउँदै गएको चाहिँ हुन्थ्यो है।
अलिक ठुलो भएर
अब अरिङ्गाल पनि मुखैभरि खाइहाल्यो साथीहरू। कस्तो राम्रो हेरिराखौँ जस्तो भ्यू।
कोदो लाग्यो,
Bye bye.